हेलो साथीहरू, नमस्ते। आजको भ्लग चाहिँ सुरु गर्दैछु म। आजको भ्लग चाहिँ यो गाउँबारी घुम्न आएको साथीहरू सबैजनामा नमस्कार। सबैजनालाई आरामै हुनुहुन्छ भन्ने आशा छ। आरामै होस् भनी कामना गर्दछु सबैजनालाई। म चाहिँ आज त गाउँबारी घुम्न आएको साथीहरू, हेर्दै जानु हजुरहरू पनि गाउँबारी। हाम्रोतिर गाउँबारी यस्तो छ। घर हो, यस्तो छ साथीहरू गाउँबारी। अनि यो चाहिँ हाम्रो घर हो, घर पहिलाको मूल घर हो। यी हाम्रो बाबाले प्याज रोप्नु भएको छ, बाबाले होइन बहिनीले रोप्नु भएको होला। अहिले घरमा कोही हुनुहुन्न, बाबा हुनुहुन्छ, बाबा घरतिर जानुभएको होला। अनि मम्मी काठमाडौँतिर हुनुहुन्छ। सबैजना घरमा कोही हुनुहुन्न अहिले, सबैजना गुन्द्रुक पाकेको रहेछ, गुन्द्रुक बनाएको रहेछ, बनाएको होला बहिनी बहिनीले। यो चाहिँ यो मैचाला जाँदा बनाएको घर थियो, किचन घर भनेर। यस्तै छ साथीहरू। यहाँ चाहिँ यस्तै छ फलफुलहरू, सुन्तला तल यता रोपेको रहेछ। पानी त गहिरो छ आजकल चाहिँ। हाम्रो मूल घर हो यो चाहिँ, यो चाहिँ मूल घर हो। अहिले यहाँ बाबा बस्नुहुन्छ। मेरो चाहिँ तलतिर हेर्नु साथीहरू, मुई केरा यसरी बाँधेर राख्नुभएको रहेछ हाम्रो बाबाले। केरा पनि छ कि हो यसमा। ल त्यसका बाजेको यस्तरी पोको पारेको छ, पुरै ढलेछ, हेर्नु फक्कै ढलेछ। केरा त यस्तरी ढलेछ, यस्तो पोको पारेको रहेछ। ठन्डा लाग्छ भनेर पोको पार्नुभएको होला। यहाँ चाहिँ यो कागती रोप्नु भएको रहेछ, कागती फलेको रहेछ, कागती फलेको रहेछ, कागतीको रुख। गाउँबारी, गाउँमा गाउँबारीभित्र तोरी छर्छ हाम्रो चाहिँ यसरी। गाउँभन्दा तोरी ज्यादा रहेछ यहाँ चाहिँ पुरै यस्तरी। पहिरो घर यस्तो छ यो। अनि यहीँ बाबाले आलु पनि रोप्नु भएको छ, आलु पनि रोप्नु भएको रहेछ यस्तरी बाबाले। यस्तो हुन्छ यो। हाम्रोमा चाहिँ अरू बजारको मलहरू केही प्रयोग गर्दैन यी साथीहरू। अनि यो आलु पनि कोही ठाउँमा खाली छ, मल नपुगेर होला। हाम्रो चाहिँ सबै यहीँ वस्तु पाल्ने हो, त्यही वस्तुको मल मात्रै प्रयोग गर्छ साथीहरू। यस्तो छ। पानी ल्याउनु भएको छ यसरी सबै। पाइप परबाटै गाडेर लानुपर्ने, माथि माथि नै लानुभएको छ पाइप पानीको। पुरै अर्ग्यानिक मात्रै खेती गर्छ हाम्रो चाहिँ। यो बजारको मल केही युज गर्दैन, पुरै वस्तुको मल मात्रै हो मटकै। अनि त्यही भएर खेती पनि बजारको जत्तिकै हुँदैन, तराईको जस्तो हुँदैन खेती पनि। घर चाहिँ तलतिर यो हाम्रो छिमेकी घर हो, सुखमान हामी। अनि तल्लो हाम्रो समाजको अध्यक्षज्यूको, अनि उतापट्टि तल्लोपट्टि हाम्रो सहसचिवज्यूको घर हो हाम्रो समाजको। अनि हाम्रो बाबाले चाहिँ योपालि तोरी चाहिँ छर्नु भएन रहेछ, तोरी चाहिँ छैन रहेछ। यसरी गहुँ मात्रै छ, तोरी छर्नु भएको छैन रहेछ। बारी यस्तो बारी के बारी भन्नु है, हेर्नु त बारी हो। पहिला बारीमा यत्रो यत्रो रुख तिस उम्रेर यस्तो भएको छ है, हेर्नुहोस् यस्तो भएको छ है। बारीमा तिस उम्रेर यहाँ फेरि बनतरुल पनि उम्रेर छ। यो हाम्रो अङ्कलको चाहिँ पुरै तोरी नै तोरी छर्नु भएको छ, कति तोरी हेर्नुहोस्। चाहिँ यसरी तोरी छर्नुहुन्छ, सबैजनाले छरिन्छ। अनि पहिला पहिला त घरमै पेल्थ्यो, अहिले चाहिँ घरमा पेल्दैन, पुरै लाने हो मिलमा। मिल हुन्छ हाम्रोतिर, तेल पेल्ने मिल, तेल पेल्ने मिलमा लगेर तेल निकालिन्छ। साथीहरू यस्तै छ यी हाम्रो चाहिँ खेती यस्तै। यता यता तलतिर हेर्नुहोस्, यी यता हेर्नुहोस्, यता पुरै बाँझो हेर्नुहोस्, खेती गर्नु छोडिसके सबैजनाले। यतातिर चाहिँ हेर्नुहोस्, यतातिर चाहिँ पुरै बाँझो छ। यो बारीको धनीहरू सबै काठमाडौँतिरै जानुभएको छ, सबैजनाले काठमाडौँतिरै गएर बसेको छ। त्यही भएर ल बिच बिचमा यति यति खेती गरेको छ। हेर्नुहोस्, पहिला पहिला यतिखेर यो ढुङ्गामा बस्तु चराउने मान्छे बस्थ्यो, सबै यहाँ बस्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले त यी सबै बारी यस्तो भइसक्यो ल साथीहरू, हेर्नुहोस् यस्तो छ पुरै हाम्रो गाउँको हल्लीचल्ली। गाउँमा मान्छे कोही छैन, सबजना सहर बजार। सहर बजार परिसकेपछि सबजना गाउँमा मान्छे कोही छैन, यहीँ बारी बाँझो पुरै। यतातिर पनि बाबाले छर्नुभएको गहुँ हो। यतातिर अलिअलि तोरी रहेछ, यो चाहिँ कसले छर्यो? यस्तो साथीहरू हाम्रो ठाउँको घरको हालत, ठाउँको बारीको हालत त्यहाँ बनाएको छ। हेर्नु साथीहरू, यो हाम्रो मूल घर हो। यो माथिल्लोपट्टि, यो यतापट्टिको घरमा दुईजना बाजे बोजू बस्नुहुन्छ अहिले। अनि बुहारी छोरा बुहारी सबै दार्जिलिङतिर। पल्लो घरको बुहारी नानी नातिनीहरू चरीकोट, छोरा विदेश। अनि तल्लो घरको, तल्लो यतापट्टि घरको सबै परिवार दार्जिलिङ।
पल्लो घरको एकजना छोरा छोरी र अनि बुहारी हुनुहुन्छ। तल्लोपट्टिको परिवारै हुनुहुन्छ। त्यहाँ चाहिँ अहिले घरको मूल मान्छे चाहिँ दार्जिलिङ नै जानुभएको छ कि हो। अनि यति मान्छे यति एरियामा यत्रो घरमा जम्मा 10 जना लगभग मान्छे होला सबै जम्मा गरेर। मान्छे नै छैन साथीहरू, गाउँमा मान्छे बस्दैन कोही। यत्रो यत्रो बारी छ यो, यत्रो यत्रो बारी अहिले सबै बाँझो, यत्रो यत्रो रुख उम्रेको छ, चिलाउने उम्रेको छ। गऱ्यो बिचबिचमा खेती गऱ्यो, बिचबिचमा गरेको खेती सबै चरा मुसा बाँदर के के आएर खाइदिन्छ। अनि त्यो हुँदा हुँदा योपालि त बँदेल पनि आएछ साथीहरू। अस्ति बँदेल आएर भदौमा मकै खाइदिएछ हाम्रो माथिल्लोपट्टि बाबाको बारीमा। पहिला केही आउँदैन थियो यस्तो, अहिले चाहिँ पुरै बनाएर बारी के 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 हो बारीमा। बारीको त नक्सा पनि राम्रो देखिँदैन ल हेर्नुहोस्। यत्रो यत्रो बारी छ यो, यत्रो यत्रो ठुलो ठुलो बाटो र सब बाँझो। अनि खेती गर्दैन कहिले पनि। हेर्नुहोस् साथीहरू, यो चाहिँ तोरीको यो अस्ति भर्खरै यो अस्ति नै आएको भए तोरी दामी देखिन्थ्यो, अहिले चाहिँ पुरै भाला लागेछ तोरीको चाहिँ। भाला लागेछ। यो हाम्रो श्रेष्ठहरूको बारी हो। एकजनाको चाहिँ यसो गाउँ चाहिँ छरेको रहेछ एकजनाले चाहिँ, बाँकी यस्तो छ। यो जङ्गल देख्नुभएको छ नि, यो सबै बारी हो, बारी यताको बारी हो, यो सबै बारी हो। यस्तो छ यो माथिल्लोपट्टि जङ्गल, तल्लोपट्टि जङ्गल, बिचमा यति खेती लगाएको छ। कहाँबाट हुन्छ खेती? छैन साथीहरू, छैन, गाह्रो छ हाम्रो ठाउँमा गरी खानु गाह्रो छ। अनि योपालि बँदेलले मकै खाएको चाहिँ यो बारीमा, यसमा खाएको भए मकै। यो बारीमा चाहिँ बँदेल आएर मकै खाइदिएछ सबै। चाहिँ हाम्रो चौतारा हो, भारी बिसाउने ठाउँ। पहिला यहाँ भारी बिसाउनु ठाउँ पाइँदैन थियो, भारी घाँस दाउराको। अहिले चाहिँ गाउँमा मान्छे भयो पो घाँस दाउरा खोज्नु जान्छ जङ्गलमा। यस्तो जङ्गल छ यो बारीमै, बारीमा यस्तो जङ्गल भएपछि अनि हरेक चिज आउँछ साथीहरू हाम्रोमा। बाँदर पनि आउँछ, भालु नै चाहिँ आइपुगेको छैन गाउँमा। बाँदर आउँछ अनि बँदेल आउँछ। चरा मुसाको त के कुरा गर्नु, त्यो त त्यत्तिकै भइहाल्छ। भन्दा पनि बाँदरले आउँछ साथीहरू, यहाँबाट देखाउँछु म यो बारीको गाउँ। यति चाहिँ अलिक जङ्गल भएको छैन, यो पनि यहाँनिर जङ्गल छ, यहाँनिर यो जङ्गल भएको छ, त्यो पनि बारी नै हो, पुरै बारी नै हो। यो माथि यो जङ्गल चाहिँ हाम्रो मसान घाट हो, मसान मान्छे पोल्ने ठाउँ हो त्यो चाहिँ। अरू चाहिँ बाँकी सबै जङ्गलै हो है, जङ्गलमा छ, बारी नै हो, बारीमा यसरी जङ्गल भएको। यो सक्नु हेर्नु नै यो सबै बारी नै हो। ल बारीमा तितेपाती, यत्रो यत्रो चिलाउनेको रुख, उत्तिसको रुख, के के उम्रेको उम्रेको। अनि मान्छेले बिच बिचमा खेती गरेर पनि काम छैन, त्यही भएर दुःख गरेको दुःखको आधा पनि आउँदैन, खेती हुँदैन। त्यही भएर मान्छेले धेरै दुःख गर्न पनि छोडिसके। यहाँ पनि घर थियो पहिला हाम्रो बोजूको, अहिले बोजू बित्नुभएको धेरै भयो, अनि घर सर छैन, छोराहरूले बनाएको छ तलतिर, तलतिर त्यहाँ पनि छोराहरू पनि बित्नु भइसक्यो। अनि नातिहरूले पनि हुनुहुन्छ है, नातिहरू पनि काम त्यति साह्रो खेती हल्का फुल्का मात्रै गर्ने हो। त्यतातिरै हेर्नुहोस्, यहाँ मृग आउँछ भनेर डराउनुलाई यस्तरी मान्छे बनाएर राख्नुपर्छ साथीहरू, नभए त मृग ल्याएर खाइसकिहाल्छ। यस्तरी यो यसरी मृग आउँछ अनि पुरै मान्छे बनाउनु पर्छ। यहाँ ल्याएर आएको छ घर, यहीँ थियो घर चाहिँ, यो चाहिँ घर छैन, धारा पनि ल्याएको छ तर धारामा पानी छैन। यता चाहिँ तोरी छरेको छैन रहेछ। यहाँ दुईवटा घर थियो, यतापट्टि यो घर एउटा, यो घर एउटा, दुईवटा घर थियो। यो दुइटै तलतिर सारेको छ घरहरू चाहिँ। हेर्नुहोस्, यहाँ पुरा नै बनाएको छ मान्छे पुरै। यहाँ पनि बनाएको छ। यति बनाएन भने त मृगले सबै खाइदिन्छ। यहाँ उतल पनि बनाएको छ। त्यो पनि टाइम टाइममा आएर मृग आएर खाइदिन्छ। अनि यतिमा यति गरेछ। अनि त्यो बिचमा जङ्गल, अनि माथि पनि फेरि खेती गरेको छ। यो माथिल्लोपट्टि पनि खेती गरेको छ, त्यो बिचमा जङ्गल छ। अनि यस्तो गरेर के खेती खान दिन्छ साथीहरू, यत्रो जङ्गल हो। यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ जात्रा लाग्ने मन्दिर हो। यत्रो भिरको आँटमा छ यो मन्दिर।
यस्तो छ, पानी आएको छैन, चिसो मात्रै साथीहरू, जाडो मात्रै, पानी आएको छैन। पानी नआएर अलि गाउँ राम्रो उम्रेको छैन, भएको छैन। उम्रिनु त उम्रेको छ, अलिक बढेको छैन गाउँ पानीले गर्दाखेरि, पानी नभएर हो। त्यस्तै साथीहरू, यता चाहिँ हल्का फुल्का तोरी छरेको रहेछ। मन्दिरसम्म जाउँ साथीहरू। यता त्यहाँको यो सबै बारी नै हो साथीहरू। बारीमा यस्तो छ जङ्गल। यहाँ चाहिँ यस्तो खतरा ठाउँमा मन्दिर छ साथीहरू। मन्दिर पनि माथि गएको छ। अनि बस्ने ठाउँ पनि बनाएको छ माथि हो। र हेरौँ न छेउमै। यो कुनामा पनि मन्दिर जस्तो छ। यस्तो भर्खर जात्रा लागेको, यहाँ यसरी हावा फुकेर भएछ। धेरै मन्दिर यहाँ के के मन्दिर हो मलाई चाहिँ अलिक थाहा छैन। अनि नाम नै यहाँ पनि मन्दिर छ। अनि यो यहाँ चाहिँ धामी बस्ने ठाउँ चाहिँ यस्तो माथि टाकुरामा छ। ल हेर्नु साथी, मन्दिर यहाँ चाहिँ यहाँ छ। धेरै मान्छे बस्न मिल्दैन यहाँ। होइन, पहिला त एकजना मात्रै थियो, अहिले चाहिँ तिनजना जति चाहिँ बस्ने ठाउँ बनाएको छ यहीँ। उतातिर छ मन्दिर, उतातिर पनि छ कि छैन थाहा छैन। यस्तो छ साथीहरू, यस्तो टाकुरामा पनि मन्दिर छ साथीहरू आमामा। अनि जात्रा लाग्छ यहाँ। रुख फेरि यत्रो खतरा रुख छ साथीहरू, यो चिलाउने रुख रे पहिला हाम्रो बाजेको पालादेखिको गरेको। यतातिर यो सबै बारी हो साथीहरू। हामी सानो बेला खेल्ने, रातभरि खेल्ने कुद्ने गर्थ्यौँ यता गोठ हुँदा। अहिले चाहिँ सबै यो जङ्गल हो। यसमा यसलाई कसैले बारी हो भनेर भन्दैन साथीहरू। अहिले चाहिँ यो सबै जङ्गल भइसक्यो र यो सबै बारी हो साथीहरू। यो चाहिँ बारी हो, सबै बारी बारी यस्तो भएको छ। कमाउने मान्छे छैन, कमाउने मान्छे छैन, मान्छे चाहिँ छ तर खेती गर्दैन साथीहरू अहिले। के गर्ने, सबै जङ्गल जस्तो जङ्गलतिर जाने। हस् त साथीहरू, आजलाई बाई बाई। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अनि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट छोडिदिनु होला। भिडियो त राम्रो छैन र पनि लाइक गरिदिनु होला सबैजनालाई भन्न चाहन्छु। अहिलेसम्म भिडियो हेरेर सपोर्ट गर्नु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। हस् त बाई बाई, धन्यवाद। फेरि अर्को ब्लगमा भेटौँला भन्दै।